यसलाई के तपाईँ स्न्याकमा गर्नुहुन्छ या कि त दुध सुत्नुभन्दा अगाडि पिउनुहुन्छ, कुनै पनि फ्रुट जो तपाईँ काटेर खानुहुन्छ, दिनमा जुनै पनि नट्स एन्ड सिड खानुहुन्छ, इभन कि घरमा बनाएको हेल्दी मिठाई, यो सबै चिजलाई तपाईँले आफ्नो स्न्याकमा गर्नुहुन्छ कि गर्नुहुन्न? यो सारा त्यो चिज हो जसको कारणले तपाईँको बडीको weight loss, blood pressure, thyroid, cholesterol, diabetes, fatty liver जस्ता समस्याहरूलाई ठिक हुन दिँदैन। यो सारा फुड अप्सनहरू हेर्दाखेरि एकदमै हेल्दी छ, तर प्रब्लम त्यतिखेर आउँछ जतिखेर यसलाई हामी दिनभर बार बार खाइरहन्छौँ। इभन तपाईँ हेल्दी फुड गलत टाइममा खानुहुन्छ भने त्यसले पनि तपाईँलाई नोक्सान पुर्याउनेछ, किनकि बार बार खानुको कारण तपाईँको ब्लड सुगरको लेभल माथितिर पुग्नेछ। त्यसलाई कन्ट्रोल गर्नका लागि तपाईँको बडीको इन्सुलिन लेभल पनि बार बार माथितिर पुग्छ। जतिखेर तपाईँको बडीमा इन्सुलिन लेभल हाई हुन्छ त्यतिखेर तपाईँको बडीको वेट लस चान्सै हुँदैन र तपाईँलाई diabetes, cholesterol, thyroid, fatty liver, high blood pressure, PCOS, PCOD, gut issue, migraine, dementia, Alzheimer जस्ता विभिन्न किसिमका समस्याहरूको रिस्क बढ्नेछ। र यो हाई इन्सुलिन प्रब्लमलाई भन्ने गरिन्छ इन्सुलिन रेसिस्टेन्स, र यो कुनै पनि उमेरको मान्छेलाई हुन सक्छ, मतलब no age boundary. Good news, तपाईँले आफ्नो इन्सुलिन रेसिस्टेन्सलाई ठिक गर्न सक्नुहुन्छ एक नेचुरल प्रोडक्टको साथमा। म तपाईँलाई एउटा यस्तो चिया रिकमेन्ड गर्छु, त्यो भित्र यति धेरै भिटामिन र मिनरल छ, तपाईँले दिनभरि केही खानु भएन भने पनि सर्भाइभ गर्न सक्नुहुन्छ। यो चियालाई साउथ अमेरिकामा ड्रिङ्क अफ गड पनि भन्ने गर्दछ। यो चियालाई पिएर धेरैभन्दा धेरै मानिसहरूले आफ्नो हेल्थ इस्युलाई ठिक गरिसक्नु भएको छ। कसैको वेट लस भएको छ, कसैको थाइरोइड ठिक भएको छ, कसैको diabetes, high blood pressure, cholesterol, लेडिजहरूको hormonal problem, PCOS, PCOD। अब पालो भने चाहिँ तपाईँको हो। यदि तपाईँलाई पनि यो सिस्टम चाहियो भने तपाईँले मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ, अदरवाइज मेरो टिकटकको बायोबाट पनि तपाईँले लिन सक्नुहुनेछ है त।